चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। भन्नुहोस् त सबैले। हामी जुन परमेश्वरको सेवा गर्छौँ त्यो परमेश्वर के हुनुहुन्छ अरे? सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। सर्वशक्तिमान परमेश्वर भनेको चाहिँ उहाँको निम्ति कुनै पनि कुराहरू असम्भव छैन, उहाँको निम्ति कुनै पनि कुराहरू कठिनाइ छैन। आमेन। यस कारणले गर्दाखेरि हामी त्यो परमेश्वरको सेवा गर्छौँ जुन परमेश्वर चाहिँ के हुनुहुन्छ अरे? सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामी जुन परमेश्वरको सेवा गर्छौँ त्यो परमेश्वर चाहिँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर के हुनुहुन्छ अरे? सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। सर्वज्ञानी परमेश्वर भनेको चाहिँ परमेश्वरलाई सबै कुरा के छ अरे? थाहा छ। तपाईँको बारेमा, तपाईँको विचारहरू उहाँले के गर्नुहुन्छ अरे? उहाँले जान्नुहुन्छ। तपाईँको उठाइ, तपाईँको बसाइ, तपाईँको हेराइ, तपाईँको सोचाइ, तपाईँले के सोच्दै हुनुहुन्छ सामुएल, त्यो पनि परमेश्वरलाई राम्रोसँग थाहा छ। यस कारणले गर्दाखेरि त्यो परमेश्वर चाहिँ के हुनुहुन्छ अरे? सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। हामी त्यो परमेश्वरको सेवा गर्छौँ जुन परमेश्वर चाहिँ के हुनुहुन्छ? सर्वव्यापी परमेश्वर हुनुहुन्छ। सर्वव्यापी परमेश्वर भनेको चाहिँ परमेश्वर जहाँ पनि उहाँले के हुनुहुन्छ अरे? उपस्थिति हुनुहुन्छ। उहाँ यहाँ पनि के हुनुहुन्छ अरे? उपस्थिति हुनुहुन्छ। कहाँ जाउँ भागेर? भागेर जाने कुनै पनि के छैन अरे? ठाउँ छैन। यस कारणले गर्दाखेरि हामी त्यो परमेश्वरको सेवा गर्छौँ जुन परमेश्वर सर्वशक्तिमान, सर्वज्ञानी र उहाँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। प्रभुलाई महिमा होस्। तर सबैभन्दा ठुलो कुरा चाहिँ त्यो परमेश्वरले हामीलाई के गर्नुभएको छ अरे? प्रेम गर्नुभएको छ। आमेन। आउनुहोस्, हामी परमेश्वरको वचनलाई हामी पढ्नेछौँ, सुन्नेछौँ। आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा हामी खडा हुनेछौँ। यशैयाको पुस्तक हामी 43 अध्यायलाई हामी आज हेर्नेछौँ। यशैयाको पुस्तक 43 अध्यायको 18 र 19 पदलाई हामी हेर्नेछौँ। सबैले पढाइदिनुहोस्। यशैयाको पुस्तक कति अध्याय रे? 43 अध्यायको 18 र 19 पद हामी सबैजना मिलेर पढ्नेछौँ। पाउनुभयो सबैले? ल, 1, 2, 3। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब आउनेछ, के तिमीहरूले त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखा जमिनमा धाराहरू। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यस वचनद्वारा तपाईँ परमप्रभु परमेश्वर हामीसँग बोल्नुहोस्, येशू ख्रीष्टको नाउँमा। र परमेश्वरको वचनले हामीलाई के भन्छ भने, बितेका कुराहरूलाई के गर अरे? भुल। र उहिलेका कुराहरूलाई के गर अरे? विचार नगर। हजुर, परमेश्वरको वचनले हामीलाई के आह्वान गर्छ भने, बितेका कुराहरूलाई के गर्नु अरे? बितेका कुराहरू। धेरैजनाले भन्छ, "Past is past, past is past" भनेको चाहिँ बितेका कुराहरू चाहिँ अब बितिसक्यो, उहिलेको कुराहरू उहिलेर गयो भन्छ नि। र उहिलेका कुराहरूलाई अब विचार नगर। परमेश्वरको वचनले हामीलाई पछिका कुराहरूलाई होइन, अब जे जति भयो त्यो सबै इतिहास बनेर गयो। हाम्रो जीवनमा जे जति भएको छ, धेरै मानिसहरू बितेका कुराहरूलाई नै सम्झेर उनीहरू के गर्छ भने उनीहरू अघि बढ्न सक्दैन। बितेकै मानिसहरू बितेको दिनहरूको सफलताहरूमा उनीहरू रमाउँदै बसिरहन्छ। उनीहरू अघि बढ्न चाहँदैन। बितेका समस्याहरूमा है उनीहरू अल्झिएर बसिरहेको हुन्छ।
तर परमेश्वरको वचनले आज बिहान हाम्रो होप मण्डलीलाई यो आह्वान गर्दछ कि बितेका कुराहरूलाई के गर अरे? अब भुल र उहिलेका कुराहरूलाई विचार नगर। अनि 19 पदमा चाहिँ के भन्छ भने, हेर म एउटा के गर्दैछु अरे? नयाँ कुरा गर्दछु। परमेश्वरले हाम्रो जीवनमा एउटा नयाँ काम गर्दै हुनुहुन्छ। आमेन। परमेश्वरले के गर्दै हुनुहुन्छ अरे हाम्रो जीवनमा? एउटा नयाँ काम गर्दै हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामीले बितेका सबै कुराहरूलाई अब बिर्सिनु पर्ने हुन्छ। अनि यहाँ परमेश्वरको वचनले हामीलाई के भन्छ भने, अब त्यो हुन आउनेछ। परमेश्वरले हरेकको जीवनमा एउटा नयाँ काम गर्दै हुनुहुन्छ। तपाईँ अनि मेरो जीवनमा परमेश्वरले एउटा नयाँ तरिकाले परमेश्वरले एउटा आशिष हाम्रो जीवनमा बर्साउँदै हुनुहुन्छ। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई यही आह्वान गर्छ कि अब तिमीहरूले चाहिँ बितेका दिनहरूमा जे जस्तो भयो, हाम्रो जीवनमा धेरै कुराहरू भएको थियो, हैन? राम्रो पनि भएको थियो, नराम्रो पनि भएको थियो। हामी धेरै समयमा हामी कमजोर अवस्था भएर हामी गुज्रन परेको थियो। हामी एक्लो भएर हामी हिँड्नु परेको थियो। हामी बिमारी अवस्थामा हामी भएर हाम्रो जीवन हामीले बिताउन परेको थियो। चारैतिरबाट समस्यै समस्याले हाम्रो जीवनहरूलाई घेरेको थियो। हामी असफलताको बिचमा हामीले कामहरू गर्दा पनि, जे कामहरू गर्दा पनि हामी असफल भइरहेका थियौँ। हामी यस्तो अवस्थामा हामी भएर हामी गुज्रिरहेका थियौँ। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्छ भने, बितेका कुराहरूलाई अब नसम्झ, उहिलेका कुराहरूलाई अब विचार नगर। जुन परमेश्वरको हामी सेवा गर्छौँ, अघि नै मैले भनिहालेँ, त्यो परमेश्वर के हुनुहुन्छ अरे? महान हुनुहुन्छ। जुन परमेश्वरको हामी सेवा गर्छौँ, त्यो परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँको निम्ति कुनै कुरा पनि के छैन अरे? असम्भव पनि छैन। र त्यही परमेश्वरले आज हाम्रो जीवनमा एउटा नयाँ काम गर्दै हुनुहुन्छ। त्यही परमेश्वरले तपाईँ अनि मेरो जीवनमा एउटा नयाँ काम गर्दै हुनुहुन्छ। अनि यहाँ लेखेको छ, हेर म एउटा नयाँ काम गर्दैछु, के त्यो अब हुन आउनेछ? अब त्यो अब के हुनेछ अरे? हाम्रो जीवनमा हुन आउनेछ। के तिमीहरू त्यो देख्दैनौ भनेर। कतिपल्ट हाम्रो जीवनमा हामी परमेश्वरको कामलाई हामी देख्न सक्दैनौँ। हामी भन्छौँ हामी एक्लो छौँ, हामी निराशमा छौँ, हामी दुःखमा छौँ, कष्टमा छौँ। तर होइन, त्यो भित्र पनि परमेश्वरले तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ। त्यो भित्र पनि परमेश्वरले तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ। हामीलाई धेरै समय हामी बुझ्न सक्दैनौँ। परमेश्वरको कामलाई हाम्रो जीवनमा हामी बुझ्न सक्दैनौँ। हामी धेरै समय हामी सोच्छौँ, हामी एक्लो छौँ, हामी दुःखमा छौँ, हामी कष्टमा छौँ, समस्यामा छौँ, हामीलाई हेर्ने कोही पनि छैन भन्ने हामी सोच्दछौँ। तर परमेश्वर, जुन परमेश्वरको हामी आराधना गर्छौँ, जुन परमेश्वरको हामी सेवा गर्छौँ नि, त्यो परमेश्वरले बिस्तारै चुपचापले शान्तसँग त्यो परमेश्वरले हाम्रो जीवनको निम्ति एउटा नयाँ आयामहरू, एउटा नयाँ उपायहरू, उहाँले एउटा नयाँ योजनाहरू उहाँले रच्दै गर्नुहुन्छ। अनि यहाँ लेखेको छ, म मरुभूमिमा एउटा बाटो। कहाँ रे? मरुभूमिमा। मरुभूमिमा जहाँ केही पनि हुँदैन, हैन, जहाँ बाटोहरू नै हुँदैन, त्यहाँ परमेश्वरले के गर्दैछ अरे? म बाटो तयार गर्दैछु। हाम्रो कष्टमा, हाम्रो दुःखमा, हाम्रो खडेरीमा, हाम्रो एक्लोपनमा, हाम्रो समस्यामा त्यो परमेश्वरले त्यो सबै कुराहरूबाट परमेश्वरले हामीलाई हटाउनु, त्यो समस्याहरू सबै हटाउनुहुन्न, हाम्रो कष्टहरू सबै हटाउनुहुन्न, हाम्रो बिमारीहरू सबै हटाउनुहुन्न उहाँले, हाम्रो एक्लोपनहरू उहाँले हटाउनुहुन्न। तर त्यही भित्र पनि परमेश्वरले त्यहाँबाट उम्किने बाटो उहाँले तयार गर्नुहुन्छ। आमेन। हाम्रो कष्टमा, हाम्रो दुःखमा, हाम्रो एक्लोपनामा, हाम्रो समस्यामा, हाम्रो नराम्रो परिस्थितिहरू भित्र पनि परमेश्वरले हामीलाई एउटा उम्किने बाटो तयार गर्नुहुन्छ। किनभने हामी त्यो परमेश्वरको सेवा गर्छौँ जुन परमेश्वर चाहिँ के अरे सर्वज्ञानी हुनुहुन्छ। अघि हामीले भन्दै थियौँ, त्यो सर्वज्ञानी परमेश्वरलाई सम्पूर्ण कुराहरू थाहा छ। आज तपाईँ कुन अवस्थामा हुनुहुन्छ, आज तपाईँ कुन समस्याबाट तपाईँ गुज्रिरहनु भएको छ, कुन परिस्थितिले तपाईँलाई घेरिरहेको छ, त्यो परमेश्वरलाई राम्रोसँग मलाई भन्दा पनि त्यो परमेश्वर जुन परमेश्वरमा तपाईँले विश्वास गर्नुभएको छ, त्यो परमेश्वरले के गर्नुहुन्छ अरे तपाईँलाई जान्नुहुन्छ। त्यस कारणले गर्दा यहाँनिर के लेखेको छ भने उहाँले मरुभूमिमा बाटो तयार गर्नुहुन्छ। तपाईँको त्यो एक्लोपनामा, तपाईँको समस्यामा, तपाईँको खडेरीपनमा, तपाईँको नराम्रो परिस्थितिमा उहाँले तपाईँलाई त्यो भित्र भएर तपाईँ जाँदा पनि उहाँले एउटा तपाईँलाई बाटो के गर्नुहुन्छ अरे उहाँले तयार गर्नुहुन्छ र तपाईँलाई राम्रोसँग परमेश्वरले डोर्याएर अगाडि बढाउनुहुन्छ। अनि अगाडि लेखेको छ, र रुखो जमिनमा खोलाहरू बसाउनेछु। तपाईँको सुक्खा अवस्थामा, तपाईँको खडेरी अवस्थामा उहाँले खोलाहरू बगाउनुहुन्छ। त्यो भनेको चाहिँ आशिषको झरीहरू उहाँले तपाईँको जीवनमा बगाउनुहुन्छ। के गर्नुहुन्छ अरे? उहाँले आशिषको झरीहरू उहाँले बगाउनुहुन्छ। तपाईँ एक्लो छैन, त्यो समस्यामा तपाईँ मात्र भएर गइरहनु भएको छैन। परमेश्वरले एकदमै तपाईँलाई निहालेर हेरिरहनु भएको छ। यस कारणले गर्दाखेरि त परमेश्वरको वचनले के भन्छ भने तपाईँ हरेकको जीवनमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि एउटा नयाँ काम उहाँले तपाईँको जीवनमा गर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा एउटा नयाँ काम गर्दै हुनुहुन्छ। एक दिन तपाईँ छक्कै पर्नुहुन्छ। त्यति बेला तपाईँले परमेश्वरलाई धन्यवाद दिन तपाईँले नबिर्सिनुहोस्। जब परमेश्वरले तपाईँको जीवनमा एउटा नयाँ काम गर्नुहुन्छ नि, तब कहिले पनि परमेश्वरलाई धन्यवाद दिनको निम्ति तपाईँले उहाँलाई बिर्सिनु हुँदैन। यस कारणले गर्दाखेरि जे जति तपाईँको जीवनमा भएको छ घटनाहरू, बितेका दिनहरूलाई हरेकलाई बिर्सेर हामी अगाडि बढ्नुपर्छ। र अगाडि हामी बढ्दाखेरि हामीले पाँचवटा कुराहरूलाई ध्यान दिनुपर्छ। नम्बर 1, डरले होइन, आशासहित हामी अघि बढौँ। बुझ्नुभयो? संसार दिन प्रतिदिन के भइरहेको छ अरे? परिवर्तन भइरहेको छ। यो संसार परिवर्तन भइरहेको छ दिन प्रतिदिन। अब के हुन्छ भन्ने कुराहरू हामीलाई थाहा छैन। देशको राजनीतिक अवस्थाहरू डामाडोल भइरहेको छ, हैन? गाह्रो अवस्थाहरू हाम्रो जीवनमा आउन सक्छ। महँगाईहरू बढिरहेको छ। यस कारणले गर्दाखेरि डरले होइन, आशासहित अगाडि बढ्नुहोस्। जुन परमेश्वरको हामी सेवा गर्छौँ, त्यो परमेश्वरले हामीलाई के गर्नुहुन्छ अरे? उहाँले हामीलाई सहायता गर्नुहुन्छ। अघि नै हामीले पढिहाल्यौँ नि, अनि हामीले सुनेका छौँ कि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। तपाईँ एक्लो हुनुहुन्न, हैन? तपाईँको निम्ति असम्भव कुराहरू होला, तर त्यो परमेश्वरको निम्ति कुनै पनि कुराहरू के छैन अरे? असम्भव छैन। र यस कारणले गर्दाखेरि नम्बर 1, डरले होइन, आशासहित तपाईँ अघि बढ्नुहोस्। दोस्रो, बाहिरी नदेखिए तापनि परमेश्वरले नयाँ काम गरिरहनु भएको छ। तपाईँले देख्नु भएको छैन, तपाईँले देख्नु भएको छैन, तर तपाईँले नदेखे तापनि, मैले नदेखे तापनि परमेश्वरले तपाईँ र मेरो जीवनमा एउटा नयाँ काम गर्दै हुनुहुन्छ। आमेन।
देख्न सक्दैन। तर पनि त्यो परमेश्वरले भित्र भित्र उहाँले हाम्रो निम्ति नयाँ योजनाहरू उहाँले बनाउँदै हुनुहुन्छ। यस कारणले गर्दाखेरि दोस्रो, बाहिर नदेखिए तापनि परमेश्वरले नयाँ काम गरिरहनु भएको छ। तेस्रो कुरो चाहिँ कठिन समयमा पनि परमेश्वरको शक्ति प्रकट हुन्छ। कठिन समयमा पनि परमेश्वरको शक्ति प्रकट हुनुहुन्छ। तपाईँ अनि मेरो जीवनको कठिन अवस्थाहरूमा पनि परमेश्वरले हामीलाई छोड्नुहुन्न। र त्यो परमेश्वर अघि नै हामीले सुनिसकेका छौँ, त्यो परमेश्वर सर्वव्यापी परमेश्वर हुनुहुन्छ। तपाईँ जहाँ गए तापनि तपाईँले कहिल्यै पनि नसोच्नुहोस् म एक्लै छु भनेर। त्यो परमेश्वर चाहिँ हरेक समय तपाईँको साथमा हुनुहुनेछ। येशू ख्रीष्टले जाँदा जाँदै चेलाहरूलाई के भन्नुभयो भने, जगतको अन्तिम समयसम्म म तिमीहरूको साथमा छँदैछु भनेर येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको छ। तपाईँ म एक्लै छैन। र तेस्रो कुरो चाहिँ कठिन समयमा पनि परमेश्वरको शक्ति के हुन्छ अरे? प्रकट हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ मेरो गाह्रो अवस्थामा त्यो परमेश्वरले आफ्नो शक्ति के गर्नुहुन्छ अरे? प्रकट गर्नुहुन्छ। र चौथो कुरो चाहिँ आत्मिक रूपमा बलियो हुनुहोस्। संसारको कुनै पनि समस्याहरूले तपाईँलाई नडगमगाओस्। आज धेरै मानिसहरू हैन, समस्याहरू आउँदाखेरि, कठिनाइहरू आउँदाखेरि, बिरामीहरू आउँदाखेरि उनीहरूले परमेश्वरको साथ छोडेर उनीहरू गएको छ। उनीहरूको आत्मिक जीवनमा उनीहरू ढलफल भएको छ। उनीहरू आत्मिक जीवनबाट उनीहरू पतित भएको छ। तर आत्मिक रूपमा के गर्नुहोस् भने तपाईँ अघि बढ्नुहोस्। तपाईँको गाह्रो अवस्थाहरूमा पनि परमेश्वरसँग तपाईँले सम्बन्ध बनाएर राख्नुहोस्। समस्याको भित्र पनि परमेश्वरसँग एउटा राम्रो सम्बन्ध बनाएर राख्नुहोस् र आत्मिक रूपमा तपाईँ बलियो हुनुहोस्। अनि अन्तिम चाहिँ समयअनुसार परमेश्वरको प्रबन्ध प्रकट हुन्छ। र परमेश्वरले समय अनुसार उहाँले हामीलाई चाहिएको हरेक कुराहरू के गर्नुहुन्छ अरे? उहाँले हामीलाई के गर्नुहुन्छ? जुटाउनुहुन्छ। यस कारणले गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ, परमेश्वरको वचनले भन्छ, बितेका कुराहरूलाई, गएका कुराहरूलाई अब बिर्स। परमेश्वरले एउटा नयाँ काम तपाईँ अनि मेरो जीवनमा गर्दै हुनुहुन्छ। उहाँले आशिषहरू हाम्रो जीवनमा बर्साउँदै हुनुहुन्छ। यस कारणले गर्दाखेरि डरले होइन, आशासहित हामी हाम्रो क्रिस्चियन जीवनमा, हाम्रो विश्वासी जीवनमा हामी अघि बढौँ। बाहिर नदेखिए तापनि परमेश्वरले नयाँ कामहरू उहाँले गरिरहनु भएको छ र कठिन समस्यामा परमेश्वरको शक्ति प्रकट हुन्छ र आत्मिक रूपमा हामी अघि बढौँ, परमेश्वरसँग सम्बन्ध राखौँ र समयअनुसार परमेश्वरको प्रबन्ध के हुन्छ अरे? प्रकट हुन्छ। परमेश्वरले हामीलाई जुटाउनुहुन्छ। आमेन। यस कारणले गर्दाखेरि हामी त्यो परमेश्वरको सेवा गर्छौँ जुन परमेश्वर के हुनुहुन्छ अरे? सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामी त्यो परमेश्वरको सेवा गर्छौँ जुन परमेश्वर के हुनुहुन्छ अरे? सर्वव्यापी परमेश्वर हुनुहुन्छ। र हामी त्यो परमेश्वरको सेवा गर्छौँ जुन परमेश्वर चाहिँ के हुनुहुन्छ अरे? सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। आमेन। हामी त्यो परमेश्वरको सेवा गर्छौँ जुन परमेश्वर चाहिँ महान हुनुहुन्छ। छेउको साथीलाई भन्नुहोस् न। ल, प्रभुलाई धन्यवाद होस् आजको वचनको लागि र विशेष गरिकन हाम्रो।